एउटा पानीको हो भने पनि त एउटा मुहान हुन्छ नि, मुहान बिना त पानी कहिले आउँदैन नि। त्यो जस्तै गरेर हामीले गरेको धर्मको पनि मुहान छ। त्यो मुहान खोज्दै जाँदाखेरि कसरी जान्छ त भन्दाखेरि गुरु परम्पराको एकदेखि एकदेखि लिएर हामीले त्यो पाठ चाहिँ गरिन्छ। जब त्यो पाठ गर्दाखेरि अनि हामी के हुन्छौँ त भन्दाखेरि गुरु परम्पराको शुद्ध परम्पराबाट आएको जुन त्यो धर्म छ त्यो भनेको चाहिँ एउटा उदाहरणको लागि कुवाको पानी सरह। कुवाको पानी पिउनाले मान्छेलाई असर हुँदैन है। जस्तै अब समुद्रको पानी पियो भने त प्यास मेटिँदैन नि, तर पानी त कुवामा भन्दा पनि समुद्रमा धेरै हुन्छ। उदाहरण त्यो जस्तै गरेर हामीले पनि जुन यो पवित्र धर्म, सत् धर्म, सही धर्म, त्यो खाले कुराहरूलाई चाहिँ हामीले चाहिँ श्रवण गर्नको लागि, चिन्तन गर्नको लागि, मनन गर्नको लागि र त्यसलाई कार्यान्वयन अथवा अभ्यास गर्नको लागि सर्वप्रथम सही गुरु, सही धर्म र सही परम्परा, सत् परम्परा, त्यो खाले कुराहरूलाई दर्शाउनको निम्त त्यहाँबाट चाहिँ यो गुरु वन्दना भनेर छ नि, गुरु परम्पराको प्रार्थना भन्दा पनि हुन्छ, गुरु वन्दना भन्दा पनि मिल्छ, हो त्यो खाले कुराबाट चाहिँ सुरु हुन्छ।
नमस्कार, यहाँहरू सम्पूर्णलाई पूर्वी नेचुरल भाइब्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि यहाँहरूलाई विशेष ठाउँमा हामी लैजाँदैछौँ।
थेक्छेन पेमा छाेलिङ गुम्बा 10 करोड ओम बज्रागुरु मन्त्र जपको कार्यक्रम चलिरहेको छ यहाँ। मजाको यस्तो बजिरहेको छ एकदमै मिठो सङ्गीतको धुन, त्यो पनि धर्म बुद्धिस्ट मन्त्रको। हो, बनाइरहेको छु।
भरे पूजा हुने बेला आउनु त।
एउटा शब्द मात्र बुझेर होइन कि त्यसको व्यावहारिक अर्थ के हो, त्यो वास्तविक अर्थ के हो भन्ने खाले कुरा बुझ्न चाहिँ नितान्त आवश्यक छ जस्तो लाग्छ मलाई। त्यो के भन्नुभएको रहेछ त भन्दाखेरि चाहिँ है, जोरवा सङ्गे मुइसी निक्बा मे जे लङ्गो वे योङसु सुम्बा थे थारलम जुबी चेबा नमसुमिन भनेर भन्नुभएको छ। जुन यो श्लोक छ, एक श्लोक छ, यो एकदमै तपाईँ हामीहरूको लागि है, जुन चाहिँ अब हामी चाहिँ बौद्ध धर्मको अनुयायी हो, हामी चाहिँ बौद्ध धर्म मान्छौँ भन्ने खालको साधकको लागि र बौद्ध धर्मावलम्बीको शिष्यहरूको निम्ति यो एकदमै महत्त्वपूर्ण विषय हुन्छ। किन त भन्दाखेरि यहाँनिर यो तीन श्लोकमा तीनवटा कुराको चाहिँ वर्णन गरेको पाइन्छ, जसलाई चाहिँ हाम्रो छेउको भाषामा जोर्मोय जेसुङ भनेर चाहिँ भन्ने गरिन्छ। यो एकदमै महत्त्वपूर्ण विषय हो, पूर्ण र एकदमै आवश्यकको कुरा भन्छ। किन त भन्दाखेरि हामीले वज्रगुरुको जप साधना गर्छौँ, वज्रगुरुको मन्त्र जप्छौँ, अनि हामीले पाठ पूजा गर्छौँ, हामीले छोर्तेन कोरा गर्छौँ, हैन, हामीले पाठ जप तप गर्छौँ। अब त्यसमा पनि त एउटा पुग्नु पर्यो नि त, एउटा विधि पुग्नु पर्यो नि, त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्छ। त्यस कारणले त्यो विधि चाहिँ आजभन्दा है धेरै वर्ष अगाडि 14औँ शताब्दीमा परम पूजनीय लोङछेन राबजाम गुरुले यसरी दर्शाएको पाइन्छ। त्यसमा चाहिँ अब जस्तै अब आजकै एउटा उदाहरण लिउँ हामी। अघि बिहानको जुन एउटा प्रहर थियो, बिहानको प्रहरमा हामीले अब कोन्चो चिन्देको पाठ गऱ्यौँ। अनुष्ठान विधि अन्तर्गत त्यो अनुष्ठान विधि हामीले गर्न खोजेको धर्मको पनि त एउटा पानीको हो भने पनि त एउटा मुहान हुन्छ नि, मुहान बिना त पानी कहिले आउँदैन नि। त्यो जस्तै गरेर हामीले गरेको धर्मको पनि मुहान छ। त्यो मुहान खोज्दै जाँदाखेरि कसरी जान्छ त भन्दाखेरि गुरु परम्पराको एकदेखि एकदेखि लिएर हामीले त्यो पाठ चाहिँ गरिन्छ। जब त्यो पाठ गर्दाखेरि अनि हामी के हुन्छौँ त भन्दाखेरि गुरु परम्पराको शुद्ध परम्पराबाट आएको जुन त्यो धर्म छ, त्यो भनेको चाहिँ एउटा उदाहरणको लागि कुवाको पानी सरह। कुवाको पानी पिउनाले मान्छेलाई असर हुँदैन है। जस्तै अब समुद्रको पानी पियो भने त प्यास मेटिँदैन नि, तर पानी त कुवामा भन्दा पनि समुद्रमा धेरै हुन्छ। उदाहरण त्यो जस्तै गरेर हामीले पनि जुन यो पवित्र धर्म, सद्धर्म, सही धर्म, त्यो खाले कुराहरूलाई चाहिँ हामीले चाहिँ श्रवण गर्नको लागि, चिन्तन गर्नको लागि, मनन गर्नको लागि र त्यसलाई कार्यान्वयन अथवा अभ्यास गर्नको लागि सर्वप्रथम सही गुरु, सही धर्म र सही परम्परा, सत् परम्परा, त्यो खाले कुराहरूलाई दर्शाउनको निम्त त्यहाँबाट चाहिँ यो गुरु वन्दना भनेर छ नि, गुरु परम्पराको प्रार्थना भन्दा पनि हुन्छ, गुरु वन्दना भन्दा पनि मिल्छ। हो, त्यो खाले कुराबाट चाहिँ सुरु हुन्छ। अनि त्योबाट सुरु भइसकेपछि अब हामी मूल विषयतर्फ जान्छ। मूल विषय पनि सुरु हुनुभन्दा अगाडि केबाट सुरु हुन्छ त भन्दाखेरि त्यहाँनिर शरण गमन क्याप्टोबाट सुरु हुन्छ। किन त भन्दाखेरि बौद्ध र गैर बौद्धको फरक नै कहाँबाट हुन्छ त भन्दाखेरि शरण गमनबाट हुन्छ। त्यस कारणले सर्वप्रथम शरण गमन, क्याप्टो छिवा नम्बा क्याप्टो खे भन्छ नि। त्यस कारणले गर्दाखेरि हामी गैर बौद्ध हो या होइन भन्ने कुरा चाहिँ केले पहिचान गर्छ त भन्दाखेरि शरण गमन छ छैन भन्ने कुराले चाहिँ पहिचान गर्छ। मण्डलभित्र चाहिँ हामीले पाठ पूजाहरू गर्दाखेरि बाधा गर्ने मान्छेहरू पनि आउँछ, तिनीहरूलाई पनि हटाउँछ, तोर भन्छ होइन, घेकतोर गरेर बाहिर फ्याँक्छ। त्यसपछि बोधिचित्तको कुरा आउँछ। फेरि बोधिचित्तको कुरा किन आउँछ त भन्दाखेरि फेरि अब बौद्ध।